एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो। सुशील पोखरेलको निर्माण तथा लक्ष्मण सुनारको निर्देशनमा यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। हेर्न जानुपर्छ है परालको आगो।
फर्निचर अड्डा, गोठाटार ओह्रालो, पहेँलो पुल। यहाँ हरेक डिजाइनका सोफा तथा फर्निचरहरू पाइन्छ। साथै तपाईँले चाहेको डिजाइनमा सोफा तथा फर्निचरहरू बनाइन्छ। यहाँका सोफाहरूमा 80 डेन्सिटीको रिबन्डेड फर्म प्रयोग गरिएको हुन्छ। साथै यो अर्थोपेडिक हुन्छ। गुणस्तरीय फेब्रिक र काठको प्रयोग गरिएको हुन्छ। उपत्यकाभित्र फ्री होम डेलिभरी साथै अल नेपाल डेलिभरीको सुविधा। 10 वर्षको ग्यारेन्टी अनि विशेष छुटमा किन्ने होइन त फर्निचर अड्डाबाट सोफा तथा फर्निचरहरू? आजै सम्पर्क गर्नुहोला। फर्निचर अड्डा, गोठाटार ओह्रालो, पहेँलो पुल। Mobile number 9802374001, 9802374002।
Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तिमी आउँछौ भनेर पाकेको भात कुरेर बसिरहेका होलान्, तर उनीहरूलाई के थाहा अफिसको मिटिङको बहानाले तिमी र म रमाइलो गरिरहेका छौँ भनेर। अनि तिमी रुममा पनि आज जाँदैनौ।
त्यो सन्ध्यालाई माया गरेर राखेको भए आज यस्तो हुन्थ्यो?
मलाई माया लाग्दैन, सन्ध्याको माया लाग्दैन मलाई। मलाई त मात्र बदला लिनु थियो, लिए।
मलाई तिमी कहिले तपाईँ कहिले तिमी नभन त, तिमी मात्रै भन। यो अफिस मेरो, मेरो अफिस मेरो मर्जी, कसैले देखेर के फरक पर्छ?
उता सन्ध्यालाई त्यो चक्रेले अझै पनि दुःख दिइरहेको रहेछ। म गाउँ नगएसम्म त्यता पनि केही ठिक नहुने भयो। यता सपनालाई आकाश भाइसँग तिम्रो मिलन जसरी पनि गराउँछु भनेर भनेको छु। मैले आकाश भाइलाई जति सक्दो चाँडो पत्ता लगाउनुपर्छ।
हो, जीवन चलाउन पैसा पनि चाहिन्छ अर्जुन, तर हाम्रो खुसी पैसामा हैन, हजुरको साथमा छ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
सपना र सपनाको बच्चालाई तिमीहरूले केही पनि गर्न सक्दैनौ। सपनालाई कति दुःख दिन सकेको, अब म तिमीहरूलाई बाँकी राख्दिनँ। आकाश भाइ कहाँ छन्? आकाश भाइलाई तिमीहरूले कहाँ लुकाएर राखेका छौ भन।
आरतीले सपनालाई स्कुटीले हानिसकेकी थिए। कहाँबाट यो आयो? सालेलाई अहिले नै गएर त्यसको हातको रडले त्यसलाई मर्ने गरी बजाइदिन मन छ। तर के गर्नु, अहिले मान्छेहरू थुपारेर सबै कुरा बाहिर ल्यायो भने लुकेर हेर्नु बाहेक मेरो अर्को विकल्पै छैन। त्यसले चाहिँ मलाई देख्यो भने त्यही रडले बजाउँछ। अब आरतीले के गर्ले?
ल हेर त, हाम्रो यो षड्यन्त्र कसरी थाहा पाएछ यसले? फलामले मर्ने गरी टाउकोमा बजायो नि। टाउको पनि फुटेर रगत आउँदैछ, यता स्कुटी पनि लड्यो। अब हाम्रो सबै करतुत बाहिर आउने भइगयो नि। यस्तो अप्ठ्यारो परेको बेलामा त्यो शक्ति चाहिँ त्यहीँ लुकेर बसिरहेछ। यहाँ आएर केही गरे नि हुन्थ्यो नि, त्यो आउँदैन, के गर्ने होला त? केही गर आरती, केही गर। यस्तो बेला बेहोस हुनु नै ठिक छ। बेहोस भएको एक्टिङ गर्छु।
अब तिमीहरूको पापको भाँडो भरिसक्यो। सपनालाई तिमीहरूले दिएको दुःखको बदला सपना आफैले लिगोस् भनेर म चुप लागेर बसेको थिएँ, तर अब अति भयो। अब बेहोस त के, तिमीहरू लास नै भए पनि तिमीहरूले आकाश भाइ कहाँ छन् भनेर जवाफ दिनै पर्छ। सपना, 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 के भयो तिमीलाई? सपना, सपना।
सपना, ल अहिले यति सुप खाऊ त, एकछिनमा खाना खानुपर्छ। तिमी त कमजोर पो भएकी छौ क्या हो? अघि दिदीको टाउको रगत देखेर ढल्यो। अब यो बिचमा पोसिलो खानेकुराहरू खायो कि खाएनौ? मैले त फोन गरेर सम्झाइरहेको थिएँ।
खाए। हजुरले पैसा दिनुभएको थियो नि, त्यही पैसाले किनेर खाए।
पकाएर मायाले दिने त कोही पनि छैन, आफै पकाएर खाए। अब के गर्नु? आफ्नो मान्छेले त माया पनि गर्दैनन्, माया गरे जस्तो नाटक मात्रै गर्छन्। खाना दिइहाले भने पनि खानामा विष हालेर दिन्छन्, स्कुटरले हानेर मार्न खोज्छन्।
उनीहरूको त्यस्तो व्यवहारले पनि तिमी कमजोर भएकी हो सपना। के गर्नु, अहिले तिमी सद्दी थियौ भने आकाश भाइ कहाँ छन् भनेर पत्ता लगाउन म तिनीहरूको घरमै जान्थेँ, तर तिमी ढल्यौ। तिम्रो होस खुलेपछि यहाँ लिएर आएँ। त्यो घरमा तिम्रो हेरचाह गर्ने कोही पनि छैन सपना। सपना भइगयो त, अब मन नदुखाऊ। तिमीले तिनीहरूले गरेको पापको सजाय पनि दियौ। जब जब तिनीहरूले तिमीलाई दुःख दिन खोजे, तिनीहरूले उल्टै दुःख पाए। झनै त्यो औषधि खाएर पेट दुखेर तिनीहरूको टोयलेटमै बास भयो अरे भन्ने सुन्दा त म हाँसेको हाँसै भएँ। मन नदुखाऊ, तिमीले त यस्तो अवस्थामा पनि आफ्नो बदला लियौ सपना। भोलि तिम्रो र तिम्रो बच्चाको अवस्था के छ भनेर जचाउनको लागि तिमीलाई हस्पिटल लैजान्छु। अनि तिनीहरूसँग आकाश भाइको बारेमा सबै कुरा बुझ्नको लागि म घरमै जान्छु। सुन त सपना, तिमी केही दिन यहीँ बस है।
हस्, यो सबै हजुरको साथ र हौसलाले गर्दा भएको हो। यदि हजुर मेरो साथमा हुनुहुन्न थियो भने यो एक्लो सहरमा यस्तो अवस्थामा म धेरै कमजोर भइसक्थेँ। के थाहा, यदि हजुर हुनुहुन्न थियो भने म र मेरो बच्चालाई तिनीहरूले मारिसक्थे कि।
के भनेकी सपना यस्तो? मैले भने नि, तिमी र तिम्रो बच्चालाई केही पनि हुँदैन, म केही पनि हुन दिन्न। मैले तिमीलाई भनेको थिएँ नि सपना, जब जब तिमीलाई अप्ठ्यारो पर्छ म त्यहाँ तिमीसँगै हुनेछु भनेर। म तिम्रो दुःखमा सधैँभरि तिमीसँगै हुनेछु, तर आकाश भाइ नभेटिँदासम्म। त्यसपछि म गाउँ फर्केर जान्छु। अब त तिमीहरूको बच्चाले पनि चाँडै नै यो धरतीमा जन्म लिँदैछ। म बाचा गर्छु सपना, तिमीहरूको बच्चाले आँखा खोल्दाखेरि उसको बाबालाई आफ्नो अगाडि देख्न पाउनेछ। आकाश भाइको बारेमा धेरै कुरा पत्ता लगाइसकेको छु। अब आकाश भाइ कहाँ छन् मात्र त्यो पत्ता लगाउन बाँकी छ।
खै कुन नाताले तपाईँले म माथि यति धेरै गुण लाउँदै हुनुहुन्छ? आमा बाबा कोही पनि नभएकी म एउटा टोरी, हजुर एउटा माइती बनेर यो चेलीलाई माया र साथ दिइराख्नुभयो। म हजुरको ऋण कसरी तिरु शिशिर?
एउटा माइतीको गुण एउटी चेलीले कसरी तिर्न सक्छ? बेला बेलामा माइती आएर माइतीमा जे पाकेको छ मिठो मसिनो खाइदिएर चेलीको पाइला माइतीको दैलोमा पर्नु नै माइती पवित्र हुनु हो नि सपना। एउटी चेलीलाई माइतीले दिएको माया र साथलाई गुण भनिँदैन सपना, कर्तव्य भनिन्छ। तिमीलाई जोगाउनु, तिमीलाई बचाउनु मेरो कर्तव्य हो। बेला बेला सम्झेर आउनु, चाडपर्वमा आउनु, आमा बुवा सन्ध्या आकाश भाइ तिमी सबैजना बसेर सुख दुःख सार्दा कति रमाइलो हुन्छ नि। मेरो त एउटा चेली परदेशमा छ, भनेको बेलामा ऊ आउन पनि पाउँदैन। अर्को त यही देशमा छ नि, बेला बेलामा माइती आऊ है। हुन त मलाई नाता हेरेर गुण लाउन आउँदैन, दुःखमा परेको जो मान्छे देख्छु सहयोग गर्न मन लाग्छ। तर तिमीले भनेकी थियौ नि, तपाईँ यो सबै कुन नाताले गर्दै हुनुहुन्छ भनेर। बहिनीको नाताले।
आरती र शक्तिले स्कुटरले हानेर मार्नै लागिसकेपछि पनि तिमी आकाशकै घरमा फर्केर जान्छु भन्दै थियौ। तर तिमी त्यहाँ सुरक्षित छैनौ भनेर मैले यहीँ गेस्ट हाउसमा ल्याएँ। अब केही दिन पर्ख है, म आकाश भाइ कहाँ हुनुहुन्छ पत्ता लगाएर तिमीहरूको मिलन गराउँछु। अब यो घटना झनै डरलाग्दो बन्दैछ। भोलि फेरि एकपटक तिम्रो चेकअपको लागि लैजानु छ। अब त डाक्टरले बच्चा कहिले जन्मिन्छ भनेर डेट पनि दिनुहुन्छ होला। तिम्रो बच्चा स्वस्थ जन्मियोस् र आकाश भाइसँग तिमी र तिम्रो भेट गराउन सकौँ। भगवान्सँग मैले सधैँ मागेको छु सपना। उता गाउँघरमा कस्तो छ, सन्ध्यालाई कस्तो छ, कुरा पनि गर्न पाएको छैन। बहिनीसँग पनि कुरा नगरेको धेरै भयो। अनुरोधलाई भेट्न आउँछु भनेको थिएँ, बिचरा मलाई पर्खेर बसेको होला। म तिमीलाई भेट्न चाँडै आउँछु है मेरो साथी।
आज राति पनि छिट्टै फर्किन्छु भनेर अफिसको कामले जानुभएको अर्जुन यति बेलासम्म आउनु भएन। मध्यरात भइसक्यो, फोन गर्दा पनि उठ्दैन। बिचरा अनुरोध, बाबाले स्कुल ड्रेस लिएर आउनुहुन्छ भनेर बाटो हेरेर बसिरहेको छ। केही अप्ठ्यारोमा पो पर्नुभयो कि, यति अँधेरी रात छ।
आमा, बाबा यति बेलासम्म कहाँ जानुभयो होला है? आउनु भएन।
खै छिटै आउँछु भनेर जानुभएको, यति बेलासम्म आउनुभएको छैन। अर्जुन केही दिनदेखि राति ढिलो घर आउन थाल्नु भएको छ। कतै अर्जुनले मलाई झुट बोलेर।
बाबाले स्कुलको ड्रेस लगाइदिन्छु भन्नुभएको थियो, लगाइदिनु भएन। मलाई त निन्द्रा लाग्यो आमा, म त सुत्छु है।
हस्, ल सुत। यसरी ढिला गर्ने मान्छे त होइन अर्जुन। हिजो यति बेलासम्म त आउनुभएको थियो। होइन होइन, अर्जुनले यस्तो गर्नुहुन्न। उहाँले मलाई र अनुरोधलाई धेरै माया गर्नुहुन्छ। तर अफिस सकिसकेपछि पनि के को मिटिङ होला र? केही दिनदेखि मिटिङ मिटिङ भनेर राति बाहिर बस्न थाल्नु भएको छ। हुन त यो सबै मेहनत उहाँले हाम्रै लागि त गर्दै हुनुहुन्छ, अनुरोधको भविष्यको लागि गर्दै हुनुहुन्छ, मेरो खुसीको लागि गर्दै हुनुहुन्छ। राति नै भए पनि काम र मिटिङ गरेर केही थप कमाउँ र हामीलाई खुसी राखौँ भन्ने सोच्नुहुन्छ अर्जुन। मैले उहाँको बारेमा गलत सोच्दा मलाई नै पाप लाग्छ।
सन्ध्या सुन न, तिमीसँग केही पैसा छ भने देऊ न। अब किन भन्ला के अब म घर रित्तै जानु? यत्रो दिन ठेक्कापट्टा गरेको पैसा खोइ भन्ने उर्मिलाले मैले के दिने? बरु सन्ध्या तिमीसँग पैसा छ भने देऊ न। छैन, तिमीसँग पनि छैन, मसँग पनि छैन। यसो गर्छु, यो जुन छ नि तिम्रो र मेरो एआईबाट बनाएको छाडा भिडियो हो, यसलाई इन्टरनेटमा हालेर पैसा कमाउँछु। हुन्छ? किन रिसाकी? त्यसपछि त त्यो भिडियो यो गाउँको मान्छेले मात्र होइन, देश विदेशतिर सबतिरको मान्छेले हेर्छन्। अनि त त्यो भिडियो पनि भाइरल, त्यसपछि तिमी र म पनि भाइरल, पैसा पनि टन्न कमाइ हुन्छ। कस्तो लाग्यो मेरो आइडिया?
अनि त्यसपछि आउँछ मजा। सन्ध्या र शिशिरको जोडी होइन, सक्रे र सन्ध्याको जोडी भाइरल हुन्छ। यसै पनि शिशिर र सन्ध्याको नाता त टुटिसक्यो।
तैँले केही गरी पनि शिशिर र मेरो नाता तोड्न सक्दैनस्। तैँले यहाँ जे जे गरिस् नि, मैले सबै शिशिरलाई भनिसकेको छु र उहाँले मलाई माफी पनि दिइसक्नुभयो। उहाँ केही दिनमा फर्केर गाउँ आउँदै हुनुहुन्छ, त्यसपछि तेरो हालत के हुन्छ हेर्दै जा।
फकाइ छुइनँ, फेरि पनि त्यो शिशिरलाई फकाइ छुइनँ। मैले यतिको षड्यन्त्र गर्दा पनि त्यो शिशिरले तँलाई नि राम्रो देख्यो होइन? अझै तिमीहरू बिच उत्तिकै माया छ। त्यो शिशिर त पागल हो। त्यसलाई यो सब थाहा भएपछि तँलाई लात हानेर घरबाट निकाल्नु पर्दैन? त्यो शिशिर पागल हो, जोइटिक्री हो त्यो साले।
चुप, शिशिरको बारेमा केही पनि नबोल। त जस्तो नारीलाई खेलाउन सोच्ने मान्छे होइन शिशिर। हो, हामी बीच उत्तिकै माया छ। अझ तैँले रचेको यो षड्यन्त्र र यसबाट पाएको पीडाले गर्दा हाम्रो नाता झन बलियो बनेको छ, अझै माया बढेको छ।
अनि के यो सबै षड्यन्त्र मैले तिमीहरूको माया प्रेम बढाउन गरेको? मलाई त तिमीहरूले पागलै बनाउने भयो। झन् तिमीहरूको जोडी फुटाएर आनन्दले बस्नु परेको त। अब मैले त्यसको लागि तँलाई मार्नै पर्ने भयो नि त।
के भइरहेछ यहाँ?
बुवा नमस्कार। हेर्नुहोस् न, सन्ध्याले भेट्न आउनु भयो नि, त्यही भएर आएको थिएँ। अहिले म जान्छु है।
बुवा,
यसरी बाटो बाटोमा आफ्नो पहिलेको बुढोलाई भेटेर अनेक गरेर गाउँलेहरूलाई रमिता नदेखाउ सन्ध्या, नत्र मैले तिमीलाई हाम्रो घर मात्र होइन यो गाउँबाटै निकाल्न नपरोस्।
हेलो शिशिर।
हेलो सन्ध्या, कस्तो छ तिमीलाई? त्यता सबै ठिक छ नि?
हजुर, यता सबै ठिकै छ। हजुर यताको चिन्ता नलिनुहोस् न, म यता सबै मिलाइहाल्छु नि। हजुर त्यताको काम राम्रोसँग गर्नुहोस्। फेरि यता के नै भएको छ र? बुवा अलिअलि मसँग रिसाउनु त भएको हो नि, म बुवालाई सम्झाउँदैछु। फेरि बुवा पहिलाको भन्दा कम रिसाउन थाल्नु भएको छ मसँग। फेरि बुवाले आज मलाई के भन्नुभयो थाहा छ? तिमी यो घरकी बुहारी हौ, तिमी यो घर गाउँ छोडेर कतै नजाऊ, यही घरमा बस भन्नुभयो। बुवाले सबै गल्ती माफ गरिदिनु भयो। अनि अर्को कुरा थाहा छ शिशिर? आमा पनि मसँग रिसाउनु भएको छैन रे। केही दिन मामा घर बसेर घर आइहाल्नुहुन्छ रे, अघि बुवाले भन्दै हुनुहुन्थ्यो। आमालाई फोन गर्न डराएकी थिएँ, अब त आमालाई फोन गरेर बोलाइहाल्छु। मैले बोलाएपछि त कसो नआउनु होला र।
तिमीलाई झुट बोल्न पनि राम्रोसँग आउँदैन है। हेर, धुरीले म तिमीबाट धेरै टाढा भए पनि मनबाट यति नजिक छु कि तिम्रो बोली सुनेरै दुःख महसुस गर्न सक्छु। बुवा तिमीसँग झनै रिसाउनु भएको छ, आमाले तिम्रो फोन उठाइरहनु भएको छैन। आफ्नो मनभरि दुःख पीडा राखेर मसँग हाँसेर बोल्दैछौ नि, मलाई पीडा नहोस् भनेर म बुझ्छु नि।
होइन क्या, साँच्चै भनेको। त्यो पापी चक्रे यही गाउँमा बसेर मलाई दुःख दिइरहेको छ भन्ने लाग्छ कि क्या हो हजुरलाई? त्यसले बाटो छेकेर मलाई अनेक थरी गर्यो भन्दैमा म त्योसँग डराउँछु जस्तो लाग्छ कि क्या हो? म हजुरको श्रीमती हो, म त्योसँग लड्न सक्छु। त्यसले जति नै सताए पनि सन्ध्यासँग सक्दिनँ अब भनेर हार खाएर आफ्नै गाउँ फर्केर जान्छ।
सन्ध्या, तिमीलाई के भयो? तिमीलाई धेरै गाह्रो भयो हो? आफूलाई एक्लो महसुस गर्यो हो? हुन पनि तिमीलाई साथ चाहिएको बेलामा म तिम्रो साथमा हुन पाइनँ। एउटा श्रीमान भएर आफ्नो श्रीमतीको समस्यासँग लड्न सकिनँ। तर पनि आफूलाई एक्लो नसोच है सन्ध्या, म तिमीसँगै छु।
शिशिर, त्यो पापी चक्रेले बुवाको नजरमा मलाई झनै नराम्रो बनाउन खोज्दैछ। म त्योसँग अझै पनि भेट्छु बोल्छु भन्ने बनाउन खोज्दैछ। बुवाले त्यो सब देखेपछि मसँग झनै रिसाउनु भएको छ, मलाई झनै गलत सोच्दै हुनुहुन्छ। त्यसले गर्दा गाउँमा हिन्डुल गर्नै डर लाग्न थालिसक्यो। कहाँबाट टुप्लुक्क आइपुग्छ अनि अनेक थरी भनेर जिस्काउन थाल्छ। केही गाउँलेहरूले त्यो भिडियो नक्कली हो भनेर बुझ्न थालेका थिए। त्यो चक्रेले यो गाउँमा केही राम्रो हुन नदिने भयो।
मलाई त म कहिले गाउँमा आउला र त्यसलाई लातै लाताले भकुरेर फेरि जेलमा कोचुला भन्ने भइरहेछ सन्ध्या। त्यसको कारणले तिमीले दुःख पाइरहेको, तिमी यसरी रोइरहेको हेर्न सुन्न म सक्दिनँ। म अहिले नै गाउँमा आउँथेँ, तर यहाँ पनि आकाश भाइको पत्ता लाग्ला लाग्ला कि जस्तो भएको छ। यति बेला म गाउँमा आएँ भने ती राक्षसहरूले सपनाको जिन्दगी नर्क बनाइदिन्छन्।
आकाश भाइको सारा सम्पत्ति पनि आफ्नो नाममा पार्छन् अनि सपनालाई पनि घर न घाटको बनाइदिन्छन्। न त आकाश भाइको नै टुङ्गो लाग्छ सन्ध्या।
दिदी र त्यो अर्को गुन्डालाई सजाय दिएर मात्र फर्किनुहोस्। म त्यो चक्रेसँग एक्लै लड्छु। म पहिले जस्तो कमजोर छैन, त्योसँग डराएकी र डकेकी पनि छैन। तर पनि त त्यो पुरुष हो, त्योसँग बलले मात्रै त कसरी जित्न सक्छु र?
चक्रेले सन्ध्यालाई गरेको अन्यायले सीमा पार गरिसक्यो। अब मैले केही गर्नै पर्छ।
अर्जुन, लिऊ तिम्रो हिजोको मेहनतको कमाइ।
Thank you ma'am.
फेरि म्याम भन्यौ। ल ल ठिक छ, मलाई यसै गरी भेट्ने गर है। यो काठमाडौँको महँगीमा तिम्रो कोठा भाडा तिर्न, छोराको स्कुल फी तिर्न, मिठो मिठो खान अनि बुढीलाई राम्रो साडी चोलो लाउनलाई केही पिर लिनु पर्दैन। तिमी मात्र मलाई यसै गरी भेट।
भइहाल्छ नि शिवानी, तर एउटा कुरा नि शिवानी, राति जति नै ढिला भए पनि घर चाहिँ जान पाए हुन्थ्यो। आज बिहान अफिसको लागि निस्किँदाखेरि मुनाले तपाईँ हिजो किन नआउनु भएको भन्दै थियो।
पाउँदैनौ अर्जुन, तिमीले मेरो लागि छुट्याएको समय मैले मात्रै पाउनुपर्छ। अनि जहिले जहिले राति तिमी मसँग बस्छौ रातभरि बस्नुपर्छ, तिमी घर जान पाउँदैनौ, अनि मात्रै तिमीले पैसा पाउँछौ। अरे अर्जुन, श्रीमती सोझी छे भने जे भन्दै नि भइहाल्यो नि। साथीहरूसँग भेटघाट थियो भनिदेऊ, अफिसमा मिटिङ छ भनिदेऊ, अफिसको मिटिङ सिद्धिएन घरमा आउन पाइनँ भनिदेऊ, अनि जे भने नि पत्याइहाल्छ नि तिम्रो मुनाले। तर तिमीले मलाई राति बिचमै छोडेर जान चाहिँ पाउँदैनौ।
हस् बाबा हस्, तिमी मलाई यसै गरी नयाँ नयाँ बाना सिकाउँदै गर, म भोलिपल्ट गएर मुनालाई त्यही भनिदिन्छु। अबदेखि मेरो हप्ताको 2 रात तिम्रो लागि, त्यो पनि घर नजाने गरी।
तिम्रो स्कुटी गुल्टेर घाउ लागेर बेहोस हुँदा समेत त्यो सपना तिमीलाई उठाउन आइन। हस्पिटल लानेको त कुरै नगरौँ, त्यो शिशिरको पछाडि बसेर कुनै केलाई के हेरे जस्तो गरेर बसी। कति निर्दय मन त्यसको।
त्यही त, हिजो बेलुका नि घरमा मुन्टेकी होइन, त्यही शिशिरसँग कहाँ गएकी हो? के गर्नु, भाइ बितेर गयो, बुहारी चाहिँ भने पेटमा बच्चा बोकेर केटा फेर्दै हिँड्छ, र पनि आफूले केही गर्न सक्ने होइन, केही भने उसैको ठुलो कुरा हुन्छ। धन्न मैले बेहोस भएको नाटक गरेर तिनीहरू त्यहाँबाट गए। तिमीले मलाई हस्पिटल लगेर घरसम्म लिएर आउन पायो। मैले त्यति नगरे भए त्यो शिशिरले त्यहाँ रमिता गर्थ्यो, आकाशको बारेमा सोधेर र्याख र्याख्ती पार्थ्यो।
तिमीलाई के लाग्छ आरती, त्यो शिशिर यति भइसकेपछि पनि अब चुप लाएर बस्छ? बस्दैन। हामी कहाँ जान्छौँ, के गर्छौँ, चियो चर्चा गरिरहन्छ। हाम्रो पछि त त्यो हात धोएर लागेको छ। नत्र भने त्यो सपनालाई हामीले स्कुटरले ठक्कर दिन लागेको कुरा त्यो शिशिरलाई कसरी थाहा भयो? मलाई त लाग्छ हेर आरती, त्यो शिशिर अझै पनि हामी विरुद्ध कुन चाहिँ दुलोमा बसेर षड्यन्त्र रचेछ। अहिले सपना बिरामी छ र त्यो त्यतैतिर बोलेको छ, नत्र भने त्यो शिशिर हाम्रो घरसम्म आइपुग्थ्यो अनि हाम्रो सबै पोल खोल्थ्यो।
त्यही त शक्ति, त्यो सपनाको पेटमा भएको बच्चालाई हामीले मारिदिएपछि त्यो आफै कमजोर भएर यो सारा सम्पत्ति मेरो नाममा गरिदिएर त्यो यो घर छोडेर आफ्नै गाउँ जाली भनेको। न त्यसको पेटमा भएको बच्चालाई हामीले केही गर्न सक्यौँ, न त्यसले यो सम्पत्ति मेरो नाममा पार्दी, न घरै छोडेर जान्छ। माहै मरेन नि।
अब घुमाएर कुरो पनि हुँदैन, काम पनि हुँदैन, किनकि हामीसँग समय छैन। अझै पनि हामीले ढिला गर्यौँ भने त्यो शिशिर आएर जुन बेला जे पनि गर्न सक्छ।
ठिक भन्यो। अब केटाकेटी खेले जस्तो खेले होइन आरती, अब कुरा पोइन्टमा स्ट्रेटमा जाने हो, दायाँ बायाँ होइन, बुझ्यौ? शिशिरले त्यो भक्तेलाई पनि खोज्दैछ, हाम्रो सबै करतुतहरू बुझिसक्यो। अब त्यो शिशिरले आकाशको बारेमा सबै कुरो पत्ता लगाएर प्रमाण पुऱ्याएर पुलिस चौकी जानुभन्दा अगाडि हामीले केही गर्नु पर्यो आरती, जति सक्दो चाँडो गर्नु पर्यो।
अब फकाएर हुन्छ कि कुटेर हुन्छ कि तर्साएर हुन्छ, त्यो सपनाको पेटमा भएको बच्चालाई हामीले नै मारिदिएर यो सारा सम्पत्ति मेरो नाममा ल्याउनलाई ढिला भइसक्यो शक्ति। तर अब म ढिला गर्दिनँ, काम गर्छु काम। त्यसको लागि म किन मर्नु नपरोस् र त्यसलाई किन मार्नु नपरोस्।
अब के गर्ने त आरती, तिमी नै भन।
हामीले त्यो सपनाको पेटमा भएको बच्चालाई मारिदिन्छौँ र सपनालाई पनि केही गरिदिन्छौँ भनेर त्यो शिशिरले त्यो सपनेलाई आफैसँग लगेर राखेको छ। अब त्यो शिशिरले थाहा नपाउने गरेर त्यो सपने बसेको ठाउँ पत्ता लाएर त्यसलाई उठाएर त्यो भक्तेको गोदाममा लिएर आऊ। म वकिललाई भेटेर सम्पत्ति नामसारीको कागज बनाएर म त्यतै आउँछु। अनि त्यो सपनालाई त्यो कागजमा सिग्नेचर गर्न लाएर यो सारा सम्पत्ति मेरो बनाउँछु।
अनि यति गरिसकेपछि त्यो शिशिरलाई खोजेर आकाशलाई जसरी मारिदिनुपर्छ। अनि शिशिर र सपनाले आकाशलाई त्यही माथितिरै खोज्यो।
जाऊ शक्ति, भक्तेलाई सँगै लिएर जाऊ। त्यो सपनेलाई जहाँ भेट्छौ त्यहीँबाट उठाएर छिटो गोदाममा ल्याइहाल। अनि एउटा कुरा सुन, त्यो शिशिरले यो कुरा थाहा नपाओस् न।
हुन्छ, म भक्तलाई भेटेर त्यो सपना कहाँ छे उठाएर लिएर आउन लाउँछु। अब भने त्यसले मलाई हानेको झापड अनि मलाई दिएको दुःखको बदला लिन पाउने भए। अब त गइस सपने गइस।
त्यो सन्ध्यालाई त्यसको सासू ससुराको अगाडि कदापि राम्रो हुन दिने छैन। सधैँ बदनाम गरिराख्छु। त्यसको बुढो त्यो शिशिरले एकचोटिलाई त माफी दियो होला, अब कतिचोटि माफी दिँदो रहेछ म पनि हेर्छु। के भइरहेछ यहाँ?
बुवा नमस्कार। हेर्नुहोस् न, सन्ध्याले भेट्न आउनु भयो नि, त्यही भएर आएको थिएँ। अहिले म जान्छु है।
त्यो शिशिरको बाउले सन्ध्या र मेरो अझै पनि भेट हुन्छ र त्यो भिडियो काण्ड हामी दुईजना मिलेर रचेको हो भन्ने सोचेको छ। अब सन्ध्याले दुःख पाउन मलाई यति भए पुग्छ। शिशिर, अब हेर्न म यही गाउँमा बसेर के के ताण्डव गर्छु। मान्छेले एकचोटिको गल्तीमा पो माफी दिन्छ, बारम्बार माफी दिन त सक्दैन नि। त्यो सन्ध्याको यसरी बदनाम गर्छु कि त्यो आइमाई चरित्रहीन रहेछ भनेर तैँले त्यसलाई छोड्छस्। शिशिर, तेरो र त्यसको नाता जसरी पनि म छुट्याएरै छोड्छु। शिशिर नभएको मौका छोपेर अब म त्यसको घरमै गएर दुःख दिन्छु। त्यसको ससुराले मलाई होइन, त्यो सन्ध्यालाई नि नराम्रो सोचेको छ। अब त्यो बुढाले मेरो केही उखाड्न सक्दैन। अब म शिशिरको घरसम्म जान्छु।
तिनीहरू गाउँ त पक्कै गएन, तिनीहरू कुनै होटलको कोठामा बसेको हुनुपर्छ। त्यो शिशिरको आँखा छलेर सपनालाई समातेर गाडीमा हालेर गोदाममा लानुपर्छ।
हुन्छ सर। गोदाममा अरू केटाहरू पनि बोलाउँ कि सर?
पर्दैन पर्दैन, जब त्यो सपनालाई तल आउन किन चाहियो केटाहरू? त्यसलाई गोदाममा लगेर पिटी पिटी सम्पत्तिको कागजमा सिग्नेचर गर्न लाउनुपर्छ। आरतीले त्यसलाई फकाउनु पर्छ भन्दैछ, फकाउनतिर म यत्रो पनि लाग्दिनँ।
सर, त्यो शिशिरलाई पनि केटाहरू लगाएर करङ भाँच्नुपर्छ। अस्ति मलाई बाटोमा लखटी लखटी कुटिरहेछ त्यसले।
त्यसको पनि दिन आउँछ। अहिले हाम्रो काम शिशिरसँग होइन, सपनासँग हो। जाउँ नि त्यसलाई खोज्न।
म म्यामसँग नजिक भएर कतै मुनालाई धोका त दिइरहेको छैन। हुन त म्यामले पनि मलाई अप्ठ्यारो पर्दा सहयोग गरिरहनु भएको छ। हुन त मेरो तलब बढ्नु, मैले पैसा कमाउनु, यो त मेरो परिवारको लागि खुसीको कुरा हो। यसमा गलत चाहिँ के भयो?
तिमीले मेरो लागि छुट्याएको समय मैले मात्रै पाउनुपर्छ। अनि जहिले जहिले राति तिमी मसँग बस्छौ, रातभरि बस्नुपर्छ, तिमी घर जान पाउँदैनौ।
म्यामको पारा देख्दा त पछि गएर अप्ठ्यारोमा पार्नुहुन्छ कि जस्तो छ। म पनि के के सोध्छु सोध्छु, त्यत्रो पैसा भएको मान्छे अनि म जस्तो बिहे भएको केटाको लागि के समय खेर फाल्नुहुन्थ्यो होला र? अहिले मैले म र मेरो परिवारको फाइदा मात्रै हेर्ने। शिवानी म्यामले मलाई तलब र एक्स्ट्रा पैसा दिनुहुन्छ अनि मैले पछि जे हुन्छ देखा जाएगा।
सपना, ल हिँड हस्पिटल जाउँ। हस्पिटलमा गएर तिम्रो चेकअप गरेर आइसकेपछि यहाँ कोठामा आएर सन्ध्या, बुवा, सिमरन सबैसँग भिडियो कलमा कुराकानी गर्नुपर्छ।
हस्। अनि शिशिर, हजुरले त्यो चक्रेलाई ठिक पार्न मैले के उपाय निकालेको छु भन्दै हुनुहुन्थ्यो, के हो भन्नुहोस् न।
छ एउटा उपाय। म यहाँको कामले गाउँ जान नमिले पनि त्यो चक्रेलाई यहीँ बसेर ठिक पार्छु। यस्तो गर्छु कि त्यो हाम्रो गाउँ छोडेर आफ्नो गाउँ पनि जान्छ अनि सन्ध्याले पनि सुख पाउँछिन्।
के उपाय हो त्यो त भन्नुहोस्।
ए बाबा, तिमीले पछि थाहा पाइहाल्छौ नि। ल अहिले चाहिँ हस्पिटल जाउँ त। साँच्ची हस्पिटलको पेपर उता थियो क्यारे, म मेरो कोठाबाट लिएर आउँछु, तिमी आऊ है। ल।
मुना, मैले तिम्रो लागि के ल्याइदिएको छु नि, आँखा बन्द गर त।
के हो र अर्जुन, मेरो लागि केही किनेर ल्याइदिनु भएको हो र?
तिमी आँखा त बन्द गर अनि हात थाप, अनि म तिम्रो हातमा राखिदिन्छु।
खै के किनेर लिएर आइदिनु भएको हो?
हात थाप न, हात थाप।
धेरै पैसा कहाँबाट आयो अर्जुन?
मैले मिहिनेत गरेर कमाएर ल्याएको। मैले तिमीलाई भनेको थिएँ नि म्यामले मेरो तलब बढाइदिँदै हुनुहुन्छ भनेर। ल हेर त, बढाइदिनु भयो। अनि हिजो राति झन् मैले अफिसमा यति धेरै काम गरेँ, मेरो काम देखेर म्याम त झन् धेरै खुसी हुनुभएको छ। यो त त्यो अघिल्लो महिनाको तलबमा केही थपेर दिनुभएको। राख, बाबुको बाँकी स्कुल फी तिर्दिनु, अनि ड्रेस छैन भन्दै थियो क्यारे, ड्रेस पनि किनिदिनु, अनि घरमा के के सकिएको छ त्यो सबै किनेर ल्याउनु, र बाँकी चाहिँ सम्हालेर राख्नु है।
तर अर्जुन, अस्ति पनि म्यामले 30,000 पैसा दिनुभएको थियो, फेरि पनि दिनुभएछ। यसरी दिइरहनु भयो भनेर लिइरहनु पनि राम्रो होइन नि।
अनि पैसा पाउँदा पनि नलिनु त। तिमीलाई थाहा छ नि मैले कति मिहिनेत गरेर कमाएको छु यो पैसा। तिमीलाई त के छ र, यहाँ तिर्नु पर्यो, त्यहाँ तिर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भने सक्यो। पुऱ्याउनु त मैले पर्छ नि, कमाउनु त मैले पर्छ नि। मलाई पनि त घरमा आएर आफ्नो बुढी र छोरासँग सुत्न मन थियो नि, मन थिएन र? झन् अफिसमा काम गरेर घर नआउँदा पनि घर किन आउनु भएन, घर किन आउनु भएन भनेर प्रश्नमाथि प्रश्न गर्दैछौ। ए मुना, मलाई पनि रहर कहाँ छ भन त? रातभरि फोन अफ गरेर अफिसमा काम गरेर बस्नलाई रहर छ मलाई?
अर्जुन, किन रिसाउनु भएको? म बुझ्छु नि हजुर अफिसको कामले अफिसमा बस्नुभएको हो भनेर, तर मलाई चिन्ता हुन्छ नि हजुरले केही खानुभयो कि भएन, कहाँ सुत्नुभयो भनेर। फेरि आउँछु भन्नुभएको थियो, आउनु भएन, त्यही भएर मैले बिहान सोधेको। नरिसाउनु न।
छैन छैन छैन, म रिसाएको छैन। अनि सुन न मुना, अबदेखि चाहिँ म हप्ताको 2 दिन चाहिँ अफिसमै बसेर काम गर्नुपर्ने भयो। अब तलब बढे सँगसँगै काम पनि त बढ्यो, त्यसैले म अब 2 रात चाहिँ घर आउन पाउँदिनँ है। यो पैसा राख, अनि म फ्रेस भएर आउँछु।
चारैतिर खोजिसकियो, अब कहाँ कहाँ चाहिँ खोज्न जाने होला तिनीहरूलाई? भक्ते, ओइ भक्ते, हेर त तिनीहरू हिँड्दैछन्। त्यो शिशिर पनि सँगै छ। जा जा यिनीहरूको पिछा गर। फेरि त्यो शिशिरले नदेखोस् है। जति बेला त्यो सपना एक्लै हुन्छ नि, च्याप्पै समातेर गाडीमा हालेर गोदामतिर लिएर जानुपर्छ, बुझिस्?
हस् सर, म त्यसै गर्छु।
जा जा छिटो।
साथीहरू, एकैछिन एकैछिन सिरियल सक्यो भनेर भिडियो छोडेर नजानु होला है। मेरो एउटा कुरा सुनिदिनुहोस् र एकजना नव प्रतिभाशाली गायिकालाई सहयोग गरिदिनु होला है।
एकजना गायिका हुनुहुन्छ, उहाँको नाम हो एलिना उदास। यस अगाडि घर बनाउने काम गर्ने अर्थात् सिकर्मी डकर्मीको काम गर्ने, चटपटे बेच्ने काम गर्ने, थुप्रै सङ्घर्षहरू गर्दै नेपाली साङ्गीतिक क्षेत्रमा आएकी छिन्। मैले उनको लागि, गायिका एलिना उदास बहिनीको लागि एउटा गीत तयार पारेको थिएँ र उनले गाएकी थिइन्। उक्त गीत हो भइगो माया लाउँदिन। अब गीत तपाईँहरू माझ आइसकेको छ, शिशिर भण्डारी यही युट्युब च्यानलबाट आइसकेको छ है। हजुरहरूले हेरेर गायिका एलिना उदास बहिनीलाई धेरैभन्दा धेरै माया, साथ, सपोर्ट दिनुपर्छ। एकजना घर बनाउने चेली, एकजना चटपटे बेच्दै आफ्नो चाहिँ परिवार पाल्दै आएकी चेलीले कस्तो गीत गाएकी छिन् त भनेर सुन्न, जान्न, बुझ्नको लागि चाहिँ युट्युबमा भइगो माया लाउँदिन सर्च गर्न सक्नुहुन्छ भने यो भिडियोको कमेन्टमा पिन गरेर मैले लिङ्क पनि दिएको छु, तल कमेन्टमा गएर हेर्नुहोस् त, लिङ्क पनि दिएको छु र उक्त गीत र भिडियो हेर्नुहोला। निकै नै मनछुने गीत रहेको छ। मैले शब्द र सङ्गीत भरेको छु भने त्यसमा चाहिँ अहिलेको चल्तीका मोडलहरू हुनुहुन्छ, बिना राउत हुनुहुन्छ, सरोज प्रजा हुनुहुन्छ, म छु, सँगै चाहिँ श्री थपलियाजी लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हजुरले एकपटक हेरेर गायिका एलिना उदास बहिनीलाई साथ र सपोर्ट दिनुहोला है, सबैले माया गरिदिनु होला, हेरिहाल्नु होला है। गीत युट्युबमा भेट्नु भएन नि, यहाँनिर आइरहेको छ नि त, यहाँनिर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, यहाँ थिचेर हेर्न पनि सक्नुहुन्छ है त। गीत हेरिदिनुहोस्, माया गरिदिनुहोस्। गीतको बोल रहेको छ भइगो माया लाउँदिन। फेरि मैले तपाईँहरूलाई सम्झाएँ, नाता सिरियल हेरेर आयौँ भनेर कमेन्ट पनि छोडिदिनु होला। अनि अर्को कुरा, आजको नाता सिरियलको भाग तपाईँहरूलाई कस्तो लाग्यो, नाता सिरियलमा के कस्ता कथावस्तु हेर्न चाहनुहुन्छ, आगामी कथावस्तु कस्तो भइदियोस् जस्तो लाग्छ, प्लिज कमेन्ट छोड्नु होला। र तपाईँहरूले च्यानल सब्सक्राइब चाहिँ पटक्कै गर्नु भएको छैन है, सिरियल हेर्नुहुन्छ तर च्यानल सब्सक्राइब गरिरहनु भएको छैन। धेरैभन्दा धेरै साथीहरूले च्यानल सब्सक्राइब नगरी सिरियल हेरिरहनु भएको छ। हजुरहरूले माया दर्शाइदिनु होला, साथ दिनु होला। त्यसको कारणले गर्दा हामी अझै राम्रा भागहरू, अझै राम्रो कथावस्तुहरू तपाईँ माझ पस्कन सक्छौँ र नाता सिरियल रेगुलर आउन सक्छ। नत्र भने हजुरको माया पाइएन भने त के हो के हो होइन त। सबैले माया गरिदिनु होला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट हाम्रो सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि अर्को भाग नाता सिरियलको अर्को भागको प्रतीक्षा गर्नुहोला। आजलाई भने चाहिँ नाता सिरियलबाट हामी बिदा माग्छौँ। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।